30भन्दा बढी आरोही समूहका करिब 300 आरोहीले चाहिँ सगरमाथा आरोहणको लागि मात्र यो अनुमति लिनुभएको छ। यसरी हेर्दाखेरि अन्य सगरमाथासहित विभिन्न 29वटा हिमालका लागि अहिले करिब 700 हाराहारी आरोहीहरूले चाहिँ हाम्रो यो आरोहण अनुमति लिएर विभिन्न गन्तव्यतिर लाग्नुभएको छ। भन्दाखेरि अहिले यतिखेर आरोहणको यो चहल पहल बढेको छ र विभिन्न गन्तव्यहरूमा जाने पर्यटकहरू, आन्तरिक तथा विदेशी पर्यटकहरूको बाक्लो उपस्थिति छ। यसले गर्दाखेरि अहिले यो सिजनमा पर्यटक चलायमान बनिरहेको हामीले पाउन सक्छौँ। 11,47,000 विदेशी पर्यटक आगमन भयो। यो चाहिँ हवाई रुट भएर आएको आँकडा हो र त्यसभन्दा अघि सन् 2023मा 11,15,000 10,15,000 पर्यटक भित्रिएका थिए र अहिले 23 र 24को हामीले विश्लेषण गरेर 25को हामीले पर्यटकलाई स्वागत गर्दै गर्दा हामीले अहिले चाहिँ के चाहिँ अनुमान गर्न सक्छौँ भने विशेष गरी अब अहिले नेपालमा चाहिँ यो कोरोना महामारीका कारण थलिएको नेपालको पर्यटन अहिले बिस्तारै पुरानै लयमा करिब फर्किएको अवस्था छ। तर ग्लोबली रूपमा पनि अझै यो ट्र्याकमा, सही ट्र्याकमा आउन सकेको छैन। नेपालको सन्दर्भमा 95% चाहिँ रिकभरी भयो भन्ने हाम्रो विभिन्न जस्तो बोर्ड लगायत विभिन्न हाम्रो निकायहरूले चाहिँ उनीहरूले यो अनुमान गरेका छन्। विदेशी पर्यटक आगमन कस्तो होला रहला भन्ने हामीले चाहिँ अब यो प्रक्षेपण गर्दाखेरि अब अहिले हामीसँग भएको हालको हाम्रो भौतिक पूर्वाधार, विशेष गरी होटल पूर्वाधारमा हाम्रो उल्लेखनीय लगानी छ। 35 लाख पर्यटक धान्ने हामीसँग क्षमता छ अहिले होटल पूर्वाधारमा। र तर हामीले यो पूर्वाधारको हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। हामीले यो टोटल पूर्वाधारको एक तिहाई मात्रै हामीले प्रयोग गरिरहेका छौँ। भनेको मतलब अब हामीले यो 35 लाख पर्यटक धान्ने हाम्रो पूर्वाधारको भरपुर सदुपयोग गर्नका लागि चाहिँ हामीले चाहिँ वार्षिक रूपमा कम्तीमा पनि 20 लाख पर्यटक हामीले ल्याउनु पर्ने हुन्छ। सरकारले अहिले सन् 2025देखि 35लाई चाहिँ भ्रमण दशकको रूपमा घोषणा गरेर वार्षिक 35 लाख पर्यटक भित्र्याउने भन्ने लक्ष्य लिएको छ। तर त्यो लक्ष्यमा अब अनुरूपको हाम्रो कार्ययोजना कार्यक्रमहरू अहिले पनि हामी कार्यान्वयनमा आएको सुरुवात गरेको देखिँदैन। भनेको मतलब 25मा हामीले अब अहिले हाम्रो 11,47,000को आँकडालाई हामीले मुस्किलले बढीमा एक दुई लाख रुपियाँ एक दुई लाख सङ्ख्या बढाउन सक्छौँ होला। भनेको मतलब हामीले कम्तीमा पनि 15देखि 20 लाख हामीले 15देखि 20 लाख पर्यटक चाहिँ हामीले चाहिँ स्वागत गर्ने गरी हामी तयारी कसरी हुने त? त्यसका लागि के के गर्नुपर्छ त? पूर्वाधारको हिसाबले हामी सक्षम छौँ र तर हाम्रो कमजोरी के छ भन्दाखेरि हाम्रो नीतिगत रूपमा हामी धेरै पछाडि छौँ। हामीले नीतिगत रूपमा गर्नुपर्ने कामहरू धेरै नै छन्। हामीसँग जनशक्ति पनि पर्याप्त छन्। होटल पूर्वाधारमा मानौँ न हस्पिटालिटी सेक्टरमा हाम्रा जनशक्ति पर्याप्त छन्। उनीहरू यहाँ अडिने वातावरण अहिले छैन। अहिले विकसित मुलुकहरू विशेष गरी युरोप, अमेरिका, अस्ट्रेलिया अथवा भनौँ यो खाडी मुलुक, दुबई, कतार यतातिर पनि हाम्रो जनशक्ति गइरहेका छन्। यो जनशक्ति, उत्पादित जनशक्ति रोक्नलाई पनि हामीले भएको पूर्वाधारको उचित सदुपयोग गर्न जरुरी छ र त्यसका लागि हामीले अब पर्यटक सङ्ख्या बढाउनको लागि हामीले चाहिँ हाम्रा नीतिगत रूपमा र संरचनागत रूपमा र हाम्रो आगमनलाई सहज बनाउने, त्यो भनेको हाम्रो हवाई यातायातलाई सहज, सुलभ र प्रभावकारी बनाउने लगायत हाम्रो अरू हस्पिटालिटी सेक्टरकामा पनि आकर्षणहरू अथवा सरकारको तर्फबाट केही छुट र उसको व्यवस्था गर्न सकियो भने हामीले विदेशी पर्यटकलाई बढी स्वागत गर्न सकिन्छ जस्तो लाग्छ मलाई। बिदा र मनोरञ्जनको लागि आउँछन् विदेशी पर्यटक। जस्तो हाम्रो 11-12 लाखको हाम्रो आँकडा छ नि, यो आँकडा हेर्दाखेरि हाम्रो चाहिँ करिब 60% चाहिँ बिदा मनोरञ्जनको लागि नेपालमा आएको हामीलाई त्यो तथ्याङ्कहरूले देखाउँछ र अरू 10-11% चाहिँ हाम्रो यो यस्तै साहसिक गतिविधिहरू भनौँ न, अब आरोहण, पदयात्रामा आउँछन् र धार्मिक पर्यटनको हिसाबले पनि करिब 7% चाहिँ धार्मिक पर्यटक हिसाबले नै आएको हामीसँग रेकर्ड छ। उनीहरूको आफ्नो गन्तव्य सकेर आउँछन् 4-5 दिन, 5-7 दिन होइन। अब अलिकति खुम्बु क्षेत्र र अब यो अन्नपूर्ण ट्रेकिङमा गयो भने अलिकति 15, 20, 25 दिनसम्म उनीहरूको हुन्छ। अब यो बसाइ लम्ब्याउन पनि हामीले यहाँ काठमाडौँ आइसकेपछि उनीहरूको यहाँको बसाइलाई थप 1-2 दिन लम्ब्याउन पनि त्यसका के कस्ता प्याकेजहरू आकर्षण गर्न सकिन्छ त, त्यतातिर पनि हामी फोकस हुन जरुरी छ। अब उनीहरूको खर्च दर पनि अहिले हाम्रो मुस्किलले अब उनीहरूको त्यही 12-13 दिन भन्छ औसत बसाइ हाम्रो होइन, हाम्रो विदेशी पर्यटकको 12देखि 13 दिन हाम्रो छ त्यो हाम्रो आँकडामा। खर्च पनि तपाईँको $45, अब त्यो त्यही स्ट्यान्डर्डमै छ अहिले पनि, त्यो पनि बढ्न सकिरहेको छैन। भनेको मतलब तपाईँको पर्यटकको बसाइ, र खर्च बढाउनको लागि चाहिँ हामीले के कस्ता प्याकेजहरू अलिकति गर्न सक्छौँ त, नयाँ नयाँ गन्तव्यहरूको अब अहिले भइरहेको भन्दा पनि अलिक फरक भर्जिन डेस्टिनेसनहरूलाई चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ, त्यसतर्फ पनि हाम्रो चाहिँ ध्यान जान जरुरी छ। र अघि सरले भने जस्तै हाम्रो पर्यटनलाई गुणस्तरीय बनाउनको लागि चाहिँ दक्ष जनशक्ति कुरा गर्दै थियौँ होइन, दक्ष जनशक्ति आवश्यक छ। तर त्यो दक्ष जनशक्ति हामीसँग नभएको पनि होइन, तर उनीहरूलाई यहीँ बसेर केही गर्ने वातावरण चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ सरकार र निजी क्षेत्रबिच फराकिलो साझेदारी हुन जरुरी छ। त्यो भनेको अब निजी क्षेत्रले लगानी गरेको छ, उल्लेखेर होइन, उल्लेखेर लगानी गरेको छ, त्यो लगानीको सुनिश्चितताका लागि सरकारले नीतिगत रूपमा र होइन सहजीकरण गरिदिएर अथवा होइन के के विषयमा हामीले सर्भिस सेक्टरमा चाहिँ के के हामीले चाहिँ गर्न सकिन्छ सरकारको तर्फबाट सहुलियत, त्यो दिन सकेको खण्डमा मात्रै हामीले क्वालिटी टुरिज्म र हाम्रो दक्ष जनशक्तिलाई हामीले यहीँ व्यवस्थापन गर्न सक्छौँ। 35 लाख पूर्वाधार धान्ने अहिले हामीसँग क्षमता छ। यो 24मा नै हाम्रो आँकडा हेर्ने भने लगभग यो अन्तर्राष्ट्रिय चेन होटल चाहिँ एक दर्जन हाराहारी औपचारिक रूपमा खुलिसके होइन, अझै पाइपलाइनमा छन् आधा दर्जनभन्दा बढी होटलहरू चाहिँ, चेन होटलहरू चाहिँ अहिले आउने क्रममा छन्। भनेको मतलब तपाईँको यो हाम्रो यसरी हेर्दाखेरि हाम्रो होटल पूर्वाधारमा अहिले लगानी आकर्षण बढिरहेको छ होइन। अब तर यो लगानीलाई चाहिँ हामीले लगानीबाट चाहिँ हामीले प्रतिफल पनि लिनु पऱ्यो नि। अब त्यो प्रतिफल लिनका लागि चाहिँ हामीले अघि सरले भने जस्तै हामीले चाहिँ अब हाम्रो यो पर्यटकीय प्याकेजहरूलाई पर्यटन प्रवर्धनका कार्यक्रमलाई अलिकति पुरानो तौर तरिकाबाट मात्रै होइन कि अलिकति नयाँ ढङ्गले पनि जानुपर्ने आवश्यकता अपरिहार्यता भइसकेको छ कि। भन्न खोजेको जस्तो अब हामीले एउटा सिम्पल कुरा पनि लिउँ न, हालै यो भारतमा एउटा भयो नि हाम्रो यो प्रयागराज मेला, महाकुम्भ मेला। अब यो धार्मिक पर्यटनको एउटा यो इतिहासकै सबैभन्दा ठुलो एउटा कुम्भ मेला पनि भयो, यो दर्ज भयो कि। भनेको 65 लाख हाराहारी चाहिँ सरी 45 लाख हाराहारी चाहिँ 65 लाख हाराहारी चाहिँ त्यहाँ धार्मिक तीर्थयात्री पुगे भन्ने भारतीय विभिन्न सञ्चार माध्यमहरूले त्यहाँ समाचारमा उल्लेख गरेका छन् होइन। र त्यसमा हाम्रो नेपाली पनि उल्लेख्य सङ्ख्यामा नेपाली पुगे भनेको मतलब तपाईँको धार्मिक पर्यटनमा पनि नेपालमा प्रचुर सम्भावना छ। त्यो त्यहाँ अहिले इन्डियाले जसरी प्रवर्धन गर्यो नि त्यति मार्फत एउटा नेपाली मानौँ न हाम्रो नेपालकै कुरा अहिले नेपाली जति गए 65 लाखभन्दा बढी नेपाली गएको भन्ने अनुमान छ होइन। अब कति हो त्यो सत्य त्यसको पछि आउला। तिनीहरूले कम्तीमा पनि एक नेपालीले प्रत्येक नेपाली एक नेपालीले 50देखि तपाईँको कम्तीमा पनि 50,000 होइन, र सपिङ गऱ्यो भने 1-2 लाखसम्म खर्च गरे आफ्नो हैसियत अनुसार गरे। भन्न खोजेको हामीले त्यत्रो भारतमा चाहिँ त्यति तीर्थयात्री पुग्यो भने हाम्रो नेपालमा त यत्रो विश्व प्रसिद्ध नै हाम्रो पशुपतिनाथ होइन, लुम्बिनी लगायतका अरू महत्त्वपूर्ण तीर्थस्थल मुक्तिनाथ भयो होइन। विदेशी नागरिकको लागि एउटा हवाई कनेक्टिभिटी नै महत्त्वपूर्ण हो। त्यसमा पनि राष्ट्रिय ध्वजावाहक कमजोर हुँदा विदेशी एयरलाइन्सहरूको मनोबली बढेको छ होइन, उनीहरूले भाडा मनपरी लिएका छन्। एउटा यो राष्ट्रिय ध्वजावाहक अलिक सबल भइदिएर जहाज पर्याप्त भइदिएर उनीहरूले चाहिँ विभिन्न गन्तव्यमा पुगेको भए उनीहरूले एउटा भाडामा एकरूपता कायम गरेर यो विदेशी पर्यटकहरूलाई मात्रै नभइकन नेपालीलाई पनि आगमनमा आउने जानेमा सहज हुने थियो। अब यसतर्फ पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ, राज्यले पनि नीतिगत रूपमा यसलाई अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ। र अर्को चाहिँ तपाईँले अघि भन्दै हुन्थ्यो यो पर्यटन सम्बन्धी हाम्रो नीतिको कुराहरू छ नि, नीति ऐनको कुराहरू। अब हाम्रो कस्तो समस्या छ भने हाम्रो चाहिँ हरेक वर्ष हाम्रो पर्यटन मन्त्रीहरू जुन नेतृत्वमा पुग्नुहुन्छ अथवा सरकारले जिम्मेवारी दिएको हुन्छ त्यो अनुसारले उनीहरूले आफ्नो चाहिँ पदबालीको क्रममा एउटा एउटा नारा दिएको हुन्छ कि म नीति सुधार्छु, यतिमा यो गर्छु, धेरैले वायु सेवा निगमलाई म यस्तो बनाउँछु भनेर भनेको हुन्छ। तर त्यो भनेअनुसारको हाम्रो अहिलेसम्म कार्यान्वयन शून्य प्राय नै छ। भनेको मतलब अब अलिकति यस्तो कस्तो भने नीतिगत रूपमा पनि अलिकति यो मन्त्री अथवा राज्य पोलिसी लेभलमा बसेकाहरूले अलिकति यसलाई अलिकति फोकस गर्ने हो कि अब होइन राजनीतिक तहहरूमा अलमल होला, अब मन्त्रीहरू पनि विभिन्न उसमा अब पर्ने होला होइन समस्यामा, भनेको विभिन्न स्वार्थ समूह पनि जोडिएको हुनसक्छ। तर यसलाई चाहिँ अलिकति निजी क्षेत्रले पनि अलिकति घचघच्याउने र सरकारी अथवा मन्त्रीहरूको लेभलबाट पनि त्यहाँबाट पनि अलिकति चाहिँ इनिसिएसन लिएर चाहिँ गर्ने भने चाहिँ नीतिगत रूपमा सुधार गर्नै पर्ने आवश्यकता छ होइन। यसतर्फ पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। आर्थिक पक्षसँग जोडिएको अलिकति एउटा भयो नि त होइन। अब एयरफेयर महँगो हुँदाखेरि अब पर्यटकहरूले महँगो छ नेपाल गन्तव्य किन जाने, त्यहाँभन्दा अर्को देश जाने भन्ने एउटा हुन्छ नि। हामीले पनि एउटा कुनै गन्तव्य अथवा कुनै मुलुक गयौँ भने तुलनात्मक रूपमा हामीले त्यो आर्थिक पक्षलाई हामीले विश्लेषण गरेर हामी मात्रै यात्रा तय गर्छौँ होइन। भन्न खोजेको हामीले त्यसरी चाहिँ तपाईँ भनेको जस्तै अब यो एयरफेयर मात्रै यसमा जोडिएको छैन। अब अघि सरले भने जस्तै अलिकति हामीले चाहिँ हाम्रो अलि नीति नै के हो त, हाम्रो देशको एउटा स्ट्यान्डर्ड के हो, नेपालमा पर्यटन प्रवर्धन अथवा पर्यटन बढाउनको लागि हाम्रो चाहिँ नेपालको चाहिँ एउटा आकर्षण के हो त। अब विभिन्न मुलुकहरूले अहिले विकसित मुलुकहरूले अहिले गरिरहेका छन् नि, जस्तो भनौँ न अब थाइल्यान्डकै कुरा गरौँ होइन, थाइल्यान्डले पर्यटनमा अहिले एकदम राम्रो गरिरहेको छ होइन। पछिल्लो समय मलेसियाले, सिङ्गापुरको कहाँ पुग्यो होइन टुरिज्म, यी अहिले नजिकका उदाहरण दिँदाखेरि यही तिन चारवटा देशहरू हुन् कि पर्यटनमा प्रगति गरेका। अब हामीले नेपालले पनि एउटा चाहिँ के हुन्छ त युनिक हाम्रो चाहिँ हाम्रो प्रोडक्टहरू के हुनसक्छ त होइन, अब त्यतातिर पनि हामीले फोकस गरेर आकर्षण गर्ने हो कि। जस्तो अब तपाईँले भने जस्तै अब हामीले हवाई भाडा कम गरेर मात्रै यहाँ पर्यटक बढ्छन् भन्ने पनि होइन, तर अरू हवाई सँगसँगै जोडिएका जस्तो होटल पूर्वाधारमा हाम्रो चाहिँ अब हाम्रो यहाँ हामीले दिने हस्पिटालिटी सेवालाई चाहिँ अलिकति गुणस्तरीय होइन र गुणस्तरीय बनाउने हाम्रा सेवाहरू होइन, हाम्रो होटल मात्रै नभएर अब हाम्रो अरू गन्तव्यका हाम्रा होमस्टेहरू र हामीले पर्यटकलाई गर्ने सत्कार, व्यवहार, संस्कृति होइन, यी सब चिज अब खानेकुरादेखि लिएर यी सबैमा चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ कि पर्यटकलाई अलिकति बढाउनु थाली नेपालमा, नेपालको सन्दर्भमा।